मोहनलाल गाउँपालिका जाने बाटो। हामी चाहिँ अहिले तराईतिर झर्दैछौँ। अलि करिब करिब तराईतिर पुग्न आँटिसक्यो। म चाहिँ तपाईँहरूलाई यो भ्यू देखाउनको लागि छतमा बसिरहेको। यता चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ भिड छ। अब यहाँनिर नजिकै नजिकै छ तराई आउनु पनि। हेर्दै जानुहोस्, तपाईँहरूलाई म देखाउँदै जान्छु। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अब चाहिँ यो पिच 5 किलोमिटर थियो, त्यो भ्याइन लाग्यो। अब कच्ची आउन बाँकी थोरै छ। हेर्दै जानुहोस् है, देखाउँदैछु तपाईँहरूलाई। हेर्दै जानु। फाइनली यो पनि सकियो, पिच पनि अब कच्ची लाग्यो। यो अब यहाँदेखि कच्ची सुरु भयो, अब कहीँ छैन पिच। अब धुलो यस्तो उड्छ, हेर्नु, बाटोको हालत यस्तो छ, गाह्रो छ नि, के गर्नु। अब हामी चाहिँ सिमली खोला पुग्न आँटिसक्यो, अब थोरै छ। यो पारिवारिकको वातावरणहरू, सिमली खोला वारिपारि हो हामी। पछाडि धुलो यस्तै उडिरहेको छ। यहाँको बाटो चाहिँ यस्तै हो कि जति जस्तो गरे पनि होइन, यस्तै हो। अब कतिपय कामहरू सुधार भइरहेछ। यस्तो धुलो उडिरहेछ हेर्नु। गाह्रो छ, के गर्नु अब, यहाँ नहिँड्नुपर्ने बाध्य छ, के गर्नु, बाटोको हालत यस्तो छ। यहाँनिर चाहिँ लास्टै गाह्रो छ क्या, जहिले पनि गाह्रो हुन्छ एकदम। यहाँ खाल्टा खोल्टी बाटो जति बनायो भने यो ट्र्याक्टरले एकदम बिगारिदिन्छ। यहाँ खाल्टा खोल्टी हेर्न सक्नुहुन्छ तपाईँहरूले। सिमली खोलादेखि हल्का करिब यो 200 मिटर माथि यस्तै छ, हेर्नु त यो बाटो। म चाहिँ छतमा बसेर भिडियो बनाइरहेको छु एकदम, के भन्छ, अडिएर बसिरहेको छु। गाडी चाहिँ अहिले साथीलाई चलाउन दिइरहेको छु। भिडियो बनाउनको लागि मात्रै माथि आएको थिएँ। यो देख्न सक्नुहुन्छ, यो धुलो यस्तो उडिरहेको छ यो, हेर्नुहोस्। देख्न सक्नुहुन्छ, यो सिमली खोला पुगिसक्यो। अनि यो चाहिँ यो टेन्ट सेन्ट लगाएर बसेका छन्, यो बाटो सुधार गर्नेहरू। यो चाहिँ सिमली खोला, कुहिरेहरू बस्ने भनेको यही माथि कता उता। अब हामी मोहनलाल गाउँपालिका छोडेर घोडाघोडी नगरपालिका पुग्दैछौँ, करिब थोरै छ अब। यो चाहिँ सिमली खोला हो। यो चाहिँ यता खोलातिर एकदम गाह्रो छ यहाँ पनि बाटोहरू। यहाँ माथि एकदम थेचार खतम बनायो नि, मलाई गाह्रो भइसक्यो। अब भिडियो पनि बन्द गर्नु पर्ला जस्तो छ, लास्टै गाह्रो भइसक्यो माथि। अब ल, घोडाघोडी नगरपालिकामा छिरियो। यहाँनिर चाहिँ घोडाघोडी नगरपालिका यो चाहिँ। यो चाहिँ सिमली खोला एकदम पसल। यता यो पातहरू सबै चढ्यो हरियाली, एकदम दामी छ सब पातहरू।